सम्राटको चाहिँ 1.5 वर्षको केन्सिनको लागि हेल्थ चेकअपको लागि चाहिँ पेपरहरू आइसकेको छ। अब 2 महिनाको 4 तारिक उसको हेल्थ चेकअप गर्नको लागि जान तयारी गरिरहेको छु। यो फोटोभित्र चाहिँ थुप्रै पेपरहरू आउँछ, जुन पेपरहरू काम नलाग्ने पनि हुन सक्छन्। जस्तै तपाईँहरू जानुहुन्न भने चाहिँ तपाईँहरूले रिजन दिनुपर्छ है, अनि यो पेपरमा हालेर पठाउनुपर्छ किन नजाने र के कारणले भन्ने बारेमा पनि खुलाएर लेख्नुपर्ने हुन्छ। उनीहरूले तपाईँहरूलाई फोन पनि गर्न सक्छ है त। यो पेपरमा तपाईँहरूले लेखेर भरेर हेन्सिन हो यो चाहिँ। इफ तपाईँहरू जानुहुन्छ भने यो पेपरको चाहिँ काम छैन है त। त्यो दिन गर्न पर्ने कुराहरू चाहिँ यहाँनिर यो चाहिँ युज नहुने इङ्ग्लिसमा पनि लेखेको छ, इङ्ग्लिस पनि तपाईँहरूले युज गर्न सक्नुहुन्छ है त। त्यो दिनको बारेमा के के गर्छ भन्ने बारेमा चाहिँ यो पेपरमा लेखिएको हुन्छ होइन। कति बजेदेखि सुरु गर्छ, के गर्छ भन्ने बारेमा यो पेपरमा लेखिएको छ, मेबी इङ्ग्लिसमा पनि होला। यहाँ चाहिँ अनि त्यो तपाईँहरू जान सक्नुहुन्न भने चाहिँ नेक्स्ट कुन कुन बेलामा जाने सेड्युलहरू पनि राखिदिएको हुन्छ है त। त्यो ठाउँमा कसरी जाने भन्ने एक्सेसहरू पनि, एक्सेसको पेपरहरू पनि राखिदिएको छ। सबैभन्दा इम्पोर्टेन्ट भनेको चाहिँ के के लिएर आउने भनेर 1.5 वर्ष के के चेक गर्छ भन्ने बारेमा लेखिएको छ। यसमा चाहिँ उसको वेट कति छ, बोल्न कतिको सक्छ, खानेकुराहरू कतिको खान्छ, कतिको सुत्छ, त्यस्तो बारेमा चाहिँ चेकअप गर्छ भनेर लेखिएको छ। त्यो दिन चाहिँ लिएर जानुपर्ने कुराहरू यो पेपर भयो, जुन पेपरमा चाहिँ आफूले सबै बच्चाको बारेमा भरिएको हुन्छ। बोसी तेच्चो लिएर जानुपर्ने भइहाल्यो। 1.5 वर्षकोमा चाहिँ हाबुरासी ब्रस अनि बाथ टावल, बाथ टावल चाहिँ त्यो बेडमा लडाएर उनीहरूलाई डाइपर चेन्ज गराइदिन्छ। सो त्यसको लागि बाथ टावलहरू युज गर्नुपर्ने हुन्छ, जुन हामीले योन्कागेत्सु खेन्सिनमा गरेको थियो है त। यहाँनिर लेखेको छ तपाईँहरूले इफ जान सक्नुहुन्न भने चाहिँ रिजनहरू दिनुपर्छ भनेर यहाँनिर लेखिएको छ। 1.5 वर्षको खेन्सिनको लागि लाने कुराहरू भइहाल्यो होइन। सबैभन्दा इम्पोर्टेन्ट भनेको चाहिँ यो हो कि चाहिँ सबै भर्नुपर्ने हुन्छ। मेबी इङ्ग्लिसमा पनि, इङ्ग्लिसमा छैन कि क्या हो, छ। यो चाहिँ तपाईँहरूले भर्नुपर्ने हुन्छ। यसमा चाहिँ के लेखिएको छ भने होइन, बच्चाको नाम, तान्जोबी, खाकारित्सुके नो ब्योइन होइन, अब के बिरामी भइरहेको छ, कति वेट गेन गरिरहेछ, कति सिम्पाई हुनुहुन्छ, कतिको बोल्छ तपाईँहरूको बच्चा, के गर्नको लागि उसलाई खुसी हुन्छ, कति बेर उसको टाइम सेड्युल, कति बजे उठ्छ, कति बजे सुत्छ होइन, बिहान के खाना दिने, दिउँसो के खाना दिइराखेको छ, बेलुका के खाना दिइराखेको छ, अनि अझै पनि दुध दिइराखेको छ कि होन्योबिनबाट खाइराखेको छ कि, सबै कुराहरू यहाँनिर लेखिएको हुन्छ। खेन्सिन एकदमै इम्पोर्टेन्ट हुन्छ। योङ्कागेत्सु खेन्सिन गइस् कि गइनस्, अनि बिचबिचमा हुन्छ नि जुन 7 महिनाको 8 महिनाको होइन हेल्थ चेकअपहरू गइस् कि गइनस् भनेर सबै लेखिएको हुन्छ। तपाईँहरूलाई इफ आफू अनकम्फर्टेबल हुनुहुन्छ, बच्चासँग एकदमै हुन्छ नि सम्हाल्न सक्दिनँ जस्तो भइरहेको छ भने पनि त्यो बारेमा पनि तपाईँहरूले सोधान गर्न सक्नुहुन्छ है त। 1.5 वर्षको खेन्सिनमा चाहिँ यो भित्र चाहिँ के के लेखिएको हुन्छ भनेर तपाईँहरूलाई बुझ्न चाहनुहुन्छ भने चाहिँ मलाई कमेन्ट बक्समा लेख्नु होला। त्यही नै लेख्नेछु। इफ कमेन्टहरू चाहिँ त्यसरी आयो भने चाहिँ अर्को भिडियो बनाउने छु त्यसरी नै होइन, आएन भने चाहिँ स्किप। मेरो चाहिँ 1.5 वर्ष पुगिसक्यो छोरा। यो वर्षदेखि म चाहिँ काममा जाने तयारीमा छु। हेरौँ के हुन्छ। ढिलै भयो भने ह्याप्पी न्यु इयर। आकेमास्ते ओमेदेतो गोजाइमासु। कोतोशी मो योरोशिकु ओनेगाइशिमासु। ज्या माता, सेइशिमासु।